हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। फेरि पनि म आइसकेको छु न्यू ब्लग न्यू डे को साथमा। बिचरा उ त्यो चराको हेर्नु न, एउटा खुट्टा छैन रहेछ, जहिले राति हाम्रोमा आएर बस्छ। हेर्नु न कस्तो माया लाग्छ। म भरे त्यसको फोटो तपाईहरुलाई नजिकबाट खिचेर देखाउँछु ल साथीहरू। कस्तो माया लाग्छ है यो चरा चुरुङ्गीहरूको, मलाई त एकदम धेरै माया लाग्छ। तपाईहरुलाई माया लाग्दैन? यो जति पनि जे पनि हुन्छ नि, अब जीवजन्तुहरूदेखि लगेर हामी मान्छे एउटै लाग्छ क्या, किनकि अब कतिखेर जिन्दगी के हुन्छ भन्ने कुरा नै थाहा हुँदैन नि त। अब हिँड्दा हिँड्दा खाँदा खाँदा पनि अब जिन्दगी कतिखेर कहाँ गएर ठोकिन्छ, के हुन्छ, रोकिन्छ भन्ने कुरै थाहा हुँदैन। त्यही भएर सबै चिजहरूको माया लाग्छ मलाई चाहिँ। यो अब चराचुरुङ्गीहरूदेखि लगेर कुकुरहरू, गाईबस्तु सबैजना क्या, अब हामी यस्तो सास भएको जति पनि उयोहरू चाहिँ। अनि यहाँ चाहिँ चराहरू उडिरहेको छ, एकदमै राम्रो ब्युटिफुल भ्यूहरू देखिरहेछ है यहाँ चाहिँ। अनि यहाँ हामी चाहिँ लप्सीको फेद मुनि छौँ, लप्सीको रुखको फेद मुनि। अनि यहाँ चाहिँ लप्सी यति धेरै धेरै फलिरहेछ साथीहरू, हेर्नु होला, लप्सी एकदम धेरै फलिरहेछ। लप्सी देख्नुभयो तपाईँहरूलाई, मैले देखाइरहेको छु, देखाउने कोसिस जारी छ मेरो। लप्सीको रुख मुनि छौँ हामी चाहिँ। अनि लप्सीको हामीलाई चाहिँ गर्मी हुन्छ नि त, अनि यहाँ चाहिँ अब आयो भने आनन्द लाग्छ कि यहाँ बस्नलाई चाहिँ एकदम स्वस्थ स्वस्थ सुन्दर हावापानी छ। अनि त्यही भएर हामी चाहिँ यहाँ आउँछौँ है। अनि बेला बेलामा यहाँ आउँछौँ हामी चाहिँ यहाँ बस्नलाई, त्यही भएर साथीहरू। अनि यस्तै हो, यस्तै छ है जिन्दगी सबैजनाको, के भन्नु। अनि के भन्नु अब यतातिरको मौसम, यो यताको यस्तो हेर्नु त, यो चाहिँ पाइप कम्पनी हो। यहाँ चाहिँ पाइप बन्छ। अनि पाइपहरू चाहिन्छ भने तपाईँहरूले यहाँ मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ पाइप कम्पनी हो, कम्पनीमै आएर लिँदा चाहिँ एकदम होलसेल सुपथ मूल्यमा पाउन सकिन्छ साथीहरू। मेरे गाउँ के मौसम ऐसे है साथीहरू। म बस्ने ठाउँको मौसम चाहिँ आज चाहिँ एकदम क्लियर छ, क्लियर क्लियर क्लियर। तपाईँहरूलाई यस्तो राम्रो ब्युटिफुल भ्यू मैले देखाइरहेछु। मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला सबैजनाले। मेरो च्यानललाई माया गरिदिनु होला। यस्तो यस्तो भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ है सबैजनाले। यहाँ कौवा पनि छ, कौवा। यो कौवा कस्तो छुचा छ भने यो कौवाले हामीलाई कराएको कराइ गर्छ। यसको बच्चा यो रुखमा रहेछ कि यहाँ माथि यसको गुण, अनि त्यही भएर यहाँ आएर बस्यो भने त यस्तो कराएको कराइ बस्छ त क्वाक् गरेर। अनि अस्ति त झन् मेरो बुढोले यसो ढुङ्गाले हानेर जिस्काइदिनु भएछ, यत्तिकै उसको साथीहरू बोलाएर लिएर कराएर भनेको आम्मामा। हेर्नु है साथीहरू, गाइसहरू, मौसम चाहिँ एकदम क्लियर छ, क्लियर। यहाँ चाहिँ हाम्रो कम्पनीको यहाँ मिसिनहरू राखिरहेछ हाम्रो साहुबाले, होइन, पुरै यसरी राखिरहेछ। अनि यो चाहिँ हाम्रो कम्पनी हो, हामी चाहिँ यो कम्पनीमा काम गर्छौँ। अहिले चाहिँ कम्पनी खासै चलेको छैन, अहिले चाहिँ यो कम्पनी खासै चलेको छैन गाइजहरू। यो कम्पनी चाहिँ धेरै ठुलो कम्पनी हो। सिजन अफ भएर अब साउनको महिनादेखि चाहिँ यो कम्पनी मजाले चल्नेवालामा छ। अब मिसिनहरू सफा गर्दैछ। मिसिन बनाउने मान्छेलाई के भन्छ? मिसिन बनाउनेहरूले खटिरहेछ मिसिन बनाउनलाई मान्छेहरू। अनि यो कम्पनी चाहिँ धेरै ठुलो छ कम्पनी। अहिले चाहिँ हामी चाहिँ यसो कामसाम पनि नभएर अल्छी लाग्छ हौ साथीहरू, के गर्नु, अल्छी लागेर आउँछ। अनि यस्तो छ, धेरै ठुलो छ एरिया त पुरै। वाला मौसम चाहिँ आज चाहिँ एकदम क्लियर देखिरहेको छ हेर्नु साथीहरू। पानी पर्न पर्न लागे जस्तो भएको छ, तर परेको चाहिँ छैन। घाम पनि त्यति साह्रो लागेको छैन। हामी चाहिँ यसो अब बत्ती गयो भने त गर्मी हुन्छ, फ्यान बेगर त बस्न सकिँदैन। त्यही भएर यसो शीतल टाप्न गइरहेको थिएँ लप्सीको फेद। यो खुर्सानी हेर्ने साथीहरू, मैले चाहिँ अर्ग्यानिक मल, यसमा अरू मलहरू केही हालेको छैन। मैले चाहिँ यही भान्साबाट किचनबाट निस्किने मलहरू कुहाएर बनाएर हामीले चाहिँ यसरी रोपेका छौँ खुर्सानी चाहिँ। यो खुर्सानी चाहिँ त्यत्रो भइसक्यो है। यो खुर्सानी चाहिँ अकबरे हो। यो खुर्सानीलाई यस्तो अब के गर्नु पर्दो रहेछ भने तपाईँहरूलाई म एउटा आइडिया भन्छु है, तर कतिलाई थाहा हुनसक्छ है, थाहा नहुनेहरूलाई चाहिँ आइडिया लिनु होला। त्यस्तो साह्रो ठुलो आइडिया त होइन, त्यही नै लिनु होला। यो खुर्सानी जति अलिक मजाले सरिसकेपछि, अलिकति बढिसकेपछि यो टुप्पा यसरी भाँचिदियो भने चाहिँ हेर्नु न यस्तो हुँदो रहेछ क्या। यो मैले चाहिँ भाँचिदिएको छ, हामीले चाहिँ यो टुप्पा यसरी भाँचिदिएको छ। अनि यसरी हाँगै हाँगा पलाएर चाहिँ मजाले फल्छ अरे। अनि हामीलाई पनि त्यो दिदीले यस्तो गर्नु भनेर आइडिया दिनुभएको थियो, त्यही भएर यस्तो गरेको। अनि मजाले भइरहेछ अहिले चाहिँ, राम्रो भइरहेछ। यस्तो हाँगा भाँचिसकेपछि चाहिँ थुप्रो हाँगाहरू आउँदो रहेछ क्या एउटै बोटबाट, अनि खासै अग्लो पनि हुँदैन अरे, त्यही भएर। यहाँ चाहिँ धनियाँहरू उम्रिरहेछ है साथीहरू। धनियाँहरू यहाँ चाहिँ किरेट लिएर किरेटमा रोपिरह हो, भर्खर भर्खर उम्रिँदैछ ससानो धनियाँहरू। धनियाँ चाहिँ मलाई एकदम मनपर्छ, जे कुरामा पनि अचारहरूदेखि लगेर हरेक कुरामा हालेर खान। त्यही माथि धनियाँ अब थाइरोइड हुनेहरूको लागि चाहिँ एकदम उपयुक्त हो अरे। थाइरोइडलाई चाहिँ धेरै राम्रो गर्छ अरे धनियाँले, त्यही भएर मलाई चाहिँ एकदम बेस्ट लाग्छ धनियाँ चाहिँ, मनपर्छ।